अलराइट गाइज, यो हो हाम्रो हिरोको तर्फबाट आउने हिरोको एक्सट्रिम 125R 2026को मोडल है त। सो हाम्रो रत्नगर टाढीमा रहेको हिरोको सोरुममा चाहिँ 2026को चाहिँ मोडल आइसकेको छ। सो धेरै साथीहरूले सोध्नुहुन्थ्यो कि 2026मा चाहिँ यसमा के कस्तो अपडेट आउँछ कि आउँदैन, लाइक इन्डियाको जस्तो cruise control, riding mode, dual channel एबिएसहरू आउँछ कि आउँदैन भनेर धेरै सोध्नु भएको थियो होइन। सो फाइनली हाम्रो सोरुममा चाहिँ 2026को चाहिँ एक्सट्रिम आइसकेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यस बाइकमा के कस्तो अपडेट आयो सबै कुराको जानकारी दिनेछु है त। र अस्ति भर्खर बजाजको चाहिँ NS 125 पनि अपडेट भएर आएको छ र धेरै साथीहरूले त्यसपछि चाहिँ यो लिने कि त्यो NS 125 लिने भनेर सोध्नु भएको थियो। सो भिडियोको लास्टमा चाहिँ म तपाईँलाई त्यो दुईवटा बाइकको बारेमा होइन के कस्तो डिफ्रेन्स छ छोटो जानकारी पनि दिनेछु है त। सो अलराइट, सुरु गरौँ आजको हाम्रो भिडियो। अलराइट, सो फाइनली 2026को चाहिँ एक्सट्रिम 125R चाहिँ हाम्रो सोरुममा पनि आइसकेको छ है। र यो चाहिँ हाम्रो सोरुम है, देख्नुभयो होला हिरोको सोरुम रत्नगर टाढी बक्लर चोकमा रहेको छ, हरिहर मन्दिरको छेउमा। र 2026मा चाहिँ के अपडेट आयो भन्दाखेरि चाहिँ टु बी अनेस्ट एकदम स्याड न्युज भन्नुपर्छ। इन्डियामा चाहिँ यो बाइकमा धेरै राम्रो राम्रो अपडेट आएको छ, बट नेपालमा चाहिँ केही पनि अपडेट आएको छैन है त। र धेरै साथीहरूले चाहिँ सायद त्यो इन्डियामा आएको जस्तो अपडेट आयो कि भनेर एकदमै मलाई सोध्नु भएको थियो है, बट केही पनि अपडेट आएको छैन त। पहिला तपाईँको एक्सट्रिममा जुन आउँथ्यो, जे फिचर आउँथ्यो, अहिले पनि सेम त्यही रहेको छ। इन्डियामा तपाईँको होइन dual disc, dual channel ABS आइसक्यो, क्रुज कन्ट्रोलहरू होइन, तपाईँको राइड बाई वायर फिचरहरू आइसक्यो, बट नेपालमा चाहिँ केही पनि त्यस्तो अपडेट आएको छैन है त। अनि इन्डियामा तपाईँको यो मिटरहरू पुरै चेन्ज भएको रहेछ होइन, टिएफटीवाला, बट नेपालमा चाहिँ स्टिल तपाईँको चाहिँ सेम पहिलाकै त्यही रहेको छ है त। ठिक छ, अब प्राइस पनि त्यही हो, पहिलाको जस्तै रहेछ, केही चाहिँ बढाएको छैन। र यो चाहिँ हाम्रो एक्सट्रिमको चाहिँ टप मोडल है। यसमा चाहिँ तपाईँको दुई तिनवटा भेरिएन्ट आउँछ होइन, डिस्कवाला, के अरे एबिएसवाला, नन एबिएसवाला होइन। सो यो चाहिँ हाम्रो टप मोडल हो एबिएसवाला। र यसको चाहिँ अब प्राइस चाहिँ रहेको छ तपाईँको चाहिँ 3,22,900 है त। सो स्याड न्युज भन्नुपर्छ है त। बट एउटा अपडेट भनौँ या के भनौँ, अब चाहिँ तपाईँको चाहिँ कम्पनीबाटै सिङ्गल सिट आउँदो रहेछ है। पहिला चाहिँ स्प्लिट सिट आउँथेन, अहिले चाहिँ सिङ्गल सिट आउँछ अफिसियली। र त्यही हो, स्टिल लुक्समा त त्यस्तो कुनै कम्प्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही तपाईँको ब्युटिफुल एग्रेसिभ लुक्समा आउँछ र झट्टै हेर्ने हो भने लुक्स हेरेर त तपाईँको 125 सिसी बाइक जस्तै लाग्दैन है। सो लुक्समा चाहिँ कुनै पनि कम्प्लेन गर्दिनँ, एग्रेसिभ ब्युटिफुल लुक्स आएको छ फुल्ली ब्ल्याक कलरमा है त। सो 3,22,900 है त। र एकचोटि अब इन्जिन त त्यही हो, 125 सिसीकै BS6 FI OBD2वाला एयरकुल इन्जिन आउँछ। यो चाहिँ OBD2वाला इन्जिन है। सो पावरको कुरा गर्नुपर्दा यो 11.4 पिएसको पावर, 10.5 न्युटन मिटर टर्क, 5 स्पिडको गियर बक्स, किक स्टार्ट आउँछ। अनि फ्रन्टमा तपाईँले एबिएस ब्रेक पनि दिन्छ है। र यसको सस्पेन्सन यो पनि ट्राभल राम्रो छ क्या, 31 एमएमको, 37 एमएमको मोटो डायमिटर दिन्छ है, राम्रो छ क्या, यो चाहिँ राम्रो छ यसको है, मान्नै पर्छ। अनि डिस्कको साइज पनि ठुलै छ तपाईँले, मेसिभ 240 एमएमको डिस्कको साइज, डुअल पिस्टन फ्लोटिङ होइन क्लिपर। अनि यो तपाईँको भइहाल्यो रिफ्लेक्टर, 17 इन्चको एलो will, reflector base. टायरको कुरा गर्नुपर्दा 90/90 सेक्सनको टायर आउँछ, ट्युबलेस टायर भइहाल्यो। डुअल टोन फिनिसमा आएको छ मडगाडहरू, यहाँ म्याट ब्ल्याक, साइनिङ ब्ल्याक है। र लुक्स स्टिल तपाईँको चाहिँ ब्युटिफुल छ क्या, प्रोजेक्टर बेस एलइडी हेडलाइट आउँछ है। र 125 सिसीमा सायद हाम्रो एक्सट्रिमै यस्तो बाइक हो जसले तपाईँलाई प्रोजेक्टर हेडलाइट प्लस यो चाहिँ म्यासिभ क्या 37 एमएमको चाहिँ यो सस्पेन्सन दिन्छ। एलइडी साइड इन्डिकेटर, ह्याजर्डको लाइट पनि आउँछ, यहाँ डिआरएल रहेको छ होइन। सो बाइक चाहिँ पर्फेक्ट छ क्या, पर्फेक्ट है। बट अब इन्डियामा आएको जस्तो त्यो अपडेटवाला आइदिएको भए चाहिँ मजै आउने थियो कि है। र टायर पनि स्टिल तपाईँले 120कै टायर आउँछ, निकै ठुलो, 120 80 17 इन्चको ट्युबलेस टायर, ड्रम ब्रेक आउँछ है। इन्डियामा चाहिँ तपाईँको यसमा डिस्क अनि डुअल च्यानल एबिएस भएर आएको थियो है। के गर्नु, धेरै साथीहरूले चाहिँ त्यो इन्डियामा आएको जस्तै आउँछ कि भनेर धेरै आश गरेको थिएँ र मैले पनि सायद आउँछ कि भनेको थिएँ, बट आएन है। देख्नुभयो होला, स्पोर्टी तपाईँको एक्जस्ट छ मेटलको है। र यो चाहिँ साइड स्विङ एक साइडको छ होइन, अलिकति लुक चाहिँ गजब दिएको है, अलिकति ओपन टायर है, लुक चाहिँ दामी देखाउने है। र यसमा चाहिँ तपाईँको एडजस्टेबल मोनोसक दिएको छ होइन। अनि यो तपाईँहरूले तपाईँको होइन टेल टाइडीहरू हेर्नुहोस्, अलिकति लङ छ कि होइन, स्पोर्टी भाइब आउँछ, स्प्लिटमा ग्राब रिल छ होइन। अब सिट हाइटको कुरा गर्नुपर्दा अब तपाईँको चाहिँ 795 एमएमको, 94 एमएमको सिट हाइट हुन्छ। सिटको कुसन एकदम राम्रो छ हेर्नुहोस् है, सफ्ट छ। अब पहिला स्प्लिट आउँदैन, अहिले डबल आउँछ होइन, ए पहिला स्प्लिट आउँदैन, अहिले सिङ्गल आउँछ, बट स्टिल तपाईँको हाइट चाहिँ पछाडिको अझै अग्लै छ है। यो लेडी फुटरेस्टहरू भइहाल्यो, ओपन चेन आउँछ, 5 स्पिडको gear box, side stand cutter feature, central stand सबै आउँछ। यो चाहिँ नयाँ युनिट हो हाम्रो, यसमा ब्याट्री कनेक्सन हुनै बाँकी छ ल। यो तपाईँको इन्जिन भइहाल्यो है, एयर कुलवाला। अनि यो तपाईँको हल्का एक्सटेन्सन दिएको छ होइन यता ट्याङ्कमा, लुक चाहिँ एग्रेसिभ छ है। र सेम तपाईँको त्यही हो, फ्युल ट्याङ्क फाइबर बडी प्यानलमा 10 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ होइन। यहाँ एक्सट्रिम लेखेको छ, डुअल टोन फिनिसमा साइनिङ ब्ल्याक अनि यो ग्रे कलरको फिनिस आएको छ। र फिट एन्ड फिनिस तपाईँको राम्रो छ है, देख्नुभयो होला, फाइबर हो बट भित्र त फ्युल मेटलकै ट्याङ्क हुन्छ के अरे, बट ठिक छ।
एक्सट्रिम लेखेको छ। अब यो तपाईँको single bar handle, wide handle bar आउँछ। स्विच क्वालिटी मस्त छ कि यसको है। तपाईँको हेर्नुहोस्, यसमा तिनवटा फङ्सन आउँछ। इन्जिन कट अफ गर्न सक्नुहुन्छ, अन, स्टार्ट, अफ के के गर्ने है। अनि यो तपाईँको हाजार्डको लाइटहरू आउँछ है। स्विच क्वालिटी चाहिँ राम्रो छ है। क्लच पनि ठिकै छ। चाबीमा पनि कुनै अपडेट छैन तपाईँको है। यसमा चाहिँ ब्याट्री कनेक्ट हुन बाँकी छ है साथीहरू। सो तपाईँको गियर पोजिसन इन्डिकेटर त आइहाल्यो क्या अरे है। सो यही हो साथीहरू है। र धेरै साथीहरूको चाहिँ अब यसपालि पनि वेट गर्नुपर्ने छ है, इन्डियाको जस्तो अपडेट आउँछ कि भनेर धेरै आश गर्नुभएको थियो है। But still this bike is not bad भन्छु म त यार। 125 सिसीमा तपाईँको अलमोस्ट धेरै फिचरहरू राम्रो छ कि है। तपाईँको ब्रेकहरू अनि सस्पेन्सन, टायरहरू, स्टेबिलिटी राम्रो छ। लुक्स पनि निकै नै एग्रेसिभ छ होइन। माइलेज पनि तपाईँले भन्ने हो भने यसले लगभग लगभग 55 60, 50 60को माइलेज निकालेर दिन्छ होइन। अनि ग्राउन्ड क्लियरेन्स तपाईँको 180 एमएमको ग्राउन्ड क्लियरेन्स छ। बाइकको ओभरअल वेट भन्नुपर्दा 136 केजीको रहेको छ होइन। त्यही हो, स्पिड पनि भन्नुहुन्छ आरामसँग 100 प्लसको स्पिड दिन्छ होइन। अनि मलाई त ओभरअलमा ठिक लाग्छ यार यो बाइक है हेर्दाखेरि है। अब त्यही हो, इन्डियाको जस्तो आइदिएको भए चाहिँ मजा आउने थियो होइन। अब धेरै साथीहरूले चाहिँ त्यही इन्डियाको जस्तो dual disc, dual channel ABS, riding mode, cruise control, नयाँ टिएफटी इन्स्ट्रुमेन्टवाला आउँछ कि भनेर चाहिँ आश गर्नुभएको थियो। बट स्याड न्युज है त, यो वर्ष चाहिँ आउला जस्तो छैन। अब यही हो, त्यही पहिलाकै बाइक आएको छ होइन, नो एनी अपडेट। अब ओन्ली तपाईँको चाहिँ 2026को नयाँ मोडल होइन त, बिल बुकमा चाहिँ अब 2026 भनेर चढेर आउँछ है त। ठिक छ, यो थियो हाम्रो हिरोको एक्सट्रिम है त। सो यही थियो हाम्रो बाइकहरू होइन। 2026मा चाहिँ कुनै पनि मेजर अपडेट आएको छैन र गुड न्युज भन्नुपर्छ, प्राइसमा पनि तपाईँको चाहिँ कति पनि अपडेट भएको छैन है त। सो अब अस्ति भर्खर आएको हाम्रो एक्सट्रिम 125, ए सरी, बजाजको चाहिँ NS 125 र यो लिने भनेर कुन लिने भनेर सोध्नुहुन्छ भने अब सिधा कुरा, अब बजाजमा पनि तपाईँको चाहिँ अहिले एबिएस ब्रेकहरू दिएको छ होइन, टायरहरू बढाइदिएको छ अनि धेरै कुराहरू त्यसमा पनि अपडेट आएको छ। बट एक दुईवटा कुराहरू चाहिँ स्टिल बजाजको एनएस भन्दा यसमा राम्रो छ। लाइक नम्बर वान, यसको सस्पेन्सन यो मोटो छ होइन बजाजको भन्दा। अर्को तपाईँको यसमा एलइडी प्रोजेक्टर हेडलाइट आउँछ, बजाजमा रिफ्लेक्टर बेस एलइडी आउँछ। अनि अर्को यसमा तपाईँको एलइडी साइड इन्डिकेटर आउँछ र यसमा ह्याजार्डको फिचर पनि आउँछ, बट जुन चाहिँ तपाईँको बजाजको NS 125मा चाहिँ आउँदैन है। अब फेरि एक दुईवटा कुराहरू यसमा भन्दा बजाजमा राम्रो छ। लाइक बजाजमा चाहिँ तपाईँको राइडिङ मोड आउँछ, तिनवटा राइडिङ मोड आउँछ। अनि तपाईँको चाहिँ त्यसमा तपाईँको अनि के अर्को थियो, 4B टेक्नोलोजीको इन्जिन आउँछ होइन। अनि एक दुईवटा कुराहरू त त्यही हो, तलमाथि भइहाल्छ होइन। अब लिने कुन, सिधा कुरा भन्नुपर्दा बजाज चाहिँ अलिकति योभन्दा गह्रौँको चाहिँ छ है तपाईँको। लगभग त्यो चाहिँ 144 किलो हो, यो चाहिँ 136 किलो हो, अलिकति लाइटर छ यो बाइक। र बजाजको मेन स्ट्रङ पोइन्ट भनेको चाहिँ NS 200कै डिजाइन छ कि होइन। अब जो मान्छेले अलिकति NS 200 afford गर्न सक्नुहुन्न उहाँको लागि त NS 125 चाहिँ बेस्ट अप्सन भइहाल्यो होइन। अब यो लिने त्यो लिने, अब त्यही हो, तपाईँलाई अझै अलिकति नेकेड स्पोर्ट्स बाइक अलिकति हुन्छ नि, एग्रेसिभ डिजाइनको बाइक लिन मन छ भने चाहिँ हाम्रो एक्सट्रिमतिर आउनु होला होइन, किनकि यसको लुक्स अलिकति युनिक छ होइन। NS 200 भनेको त्यसको लुक्स भनेको सिन्स लङ टाइमदेखि त्यस्तै त्यस्तै छ होइन। डिजाइनमा चाहिँ अलिकति यसलाई म राम्रो मान्छु होइन, किनकि यसको लुक्स अलिकति फ्रेस छ, अलिकति फ्युचरिस्टिक, अलिकति होइन फ्युचरमा पनि अलिक आउटडेटेड नलाग्ने छ। अब अरू खासै त्यस्तो अपडेट त छैन, दुइटैले तपाईँले अलमोस्ट सेम सेम पावर हो होइन। अनि यी टायर साइज नै दुइटैको राम्रो छ, स्टेबिलिटी नै दुइटैको राम्रो छ। त्यही हो, अब NS 200को फ्यान हुनुहुन्छ र NS 200 afford गर्न सक्नुहुन्न भने NS 125 best option भयो है। र पावर पनि त्यसको अलिकति स्लाइटली अलिकति बेटर छ। र एउटा कुरा चाहिँ NS 125को के राम्रो छ भन्दाखेरि यसको भन्दा त्यसको इन्जिन अलिकति रिफाइन छ र यसको भन्दा त्यसको गियर सिफ्टिङ पनि राम्रो छ है, अलिकति अप सिफ्ट डाउन सिफ्ट चाहिँ राम्रो छ। र ओभरअलमा दुइटै बाइक मलाई चाहिँ चित्त बुझ्छ होइन। अब सस्तो कुरा गर्नुहुन्छ नि, योभन्दा त्यो अलिकति महँगो छ। त्यो चाहिँ तपाईँको NS चाहिँ लगभग 3,30,000 भनेपछि यो 3,23,000 भनेपछि 7,000 सस्तो पनि भयो क्या अरे है। अब त्यही हो, तपाईँलाई अलिकति फ्रेस लुक्स चाहिएको छ भने यो आउनुहोस् होइन। अलिक प्लस यसको अलिकति सस्पेन्सन र यो हेडलाइट अलिकति राम्रो छ। अब NS 125 लिनुको मेन कारण भनेको चाहिँ त्यसको चाहिँ रियर सस्पेन्सन राम्रो अनि इन्जिन अलिकति बेटर, अलिकति स्मुथ छ, प्लस अलिकति टेक्नोलोजी भनौँ न इलेक्ट्रोनिक फिचरहरू चाहिँ NS 125मा बेटर छ है त। अब यही हो साथीहरू होइन। अब दुइटैको टेस्ट ड्राइभ लिनुहोस्, तपाईँलाई जुन मनपर्छ त्यही लिनु होला है त। सो यही हो, thank you. र हिरोको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने हाम्रो रत्ननगर टाढीमा रहेको सोरुममा आउनु होला, देख्नु होला। हामीसँग चाहिँ टन्नै स्टक झरिसकेको छ 2026को है त। All right, bye bye.